विषयमा पनि हामी चर्चा गरौँ अन्तिममा। तर आज हामी यसलाई ऱ्यापअप गर्ने जुन चरणमा नै हामी चाहिँ यसलाई चाहिँ नजिकै आइरहेका विभिन्न इक्जामहरूलाई मध्यनजर गरेर थोरै करेन्ट अफेयर्सको बारेमा चर्चा गर्छौँ, केही नयाँ गतिविधिहरू होइन, जुन विश्व र राष्ट्रिय स्तरमा भएका, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा भएका घटनाक्रमहरू चर्चा गर्छौँ। र योभन्दा अघिल्ला विभिन्न क्लासमा मैले करेन्ट अफेयर्स कसरी सङ्कलन गर्ने होइन, के के विषयवस्तुलाई त हामीले मुख्य प्राथमिकता दिएर हेर्ने भन्ने कुराको चर्चा र यिनीहरूलाई कहाँबाट सङ्कलन गर्ने भन्ने जस्ता विभिन्न प्रश्नहरू जोडिन्छन् र तपाईँको सन्, तपाईँको अङ्ग्रेजी डेट मात्र पढ्ने कि नेपाली डेट मात्रै पढ्ने, कति पढ्ने सर, कसरी पढ्ने भन्ने हुन्छ, कति पढ्ने भन्ने, के के कुराहरू पढ्ने, यो धेरै अब समसामयिक भनेको अङ्कभार पनि प्रश्न छ, राम्रै अङ्कभार छ। र अर्को भनेको चाहिँ यसमा विषयवस्तु पनि धेरै छ, लिमिटेसन भन्ने कुरै नै छैन। अब आफैमा जिके भनेको लिमिटेसन हुने कुरो पनि भएन, बट केही केही कुराहरू हामीले सम्झिनुपर्ने हुन्छ, के के विषयवस्तु हामीले पढ्नुपर्ने हुन्छ भन्ने कुराको चर्चा मैले योभन्दा अघिल्ला क्लासहरूमा के के विषयवस्तुलाई फोकस गर्ने, अन्तर्राष्ट्रिय स्तरका विषयवस्तुलाई के के हुन सक्छन्, राष्ट्रिय स्तरका विषयवस्तु के के हुन सक्छन् है, यो कुराहरू मैले अघिल्ला क्लासहरूमा गराएको छु है। मैले यो भन्नुपर्छ साथीहरू यसमा कि म सिधै विषयवस्तुमा जाँदा हुन्छ, के छ भन्नुहोस् त? हुन्छ साथीहरू, म थोरै चर्चा गर्छु यसमा चाहिँ है। अब केही नयाँ साथीहरू हुनुहुन्छ। समसामयिक भनेको करेन्ट अफेयर्स है, करेन्ट अफेयर्सको बारेमा के के विषयवस्तु हुन सक्छन् भन्ने कुराहरू ध्यान दिएर सुन्नु होला। अनि यो कुरोहरू भनेको अहिले नयाँ जोडिनु भएका साथीहरू जुन छ र नयाँ भएका साथीहरूले पनि ध्यान दिएर हेर्नु पर्यो कि करेन्ट अफेयर्स भनेको त्यस्तो टपिक हो जहाँबाट अङ्कभार एकदमै धेरै छ। र यो अर्को कुरा गर्दाखेरि पढ्न नआयो भने, अर्को भनेको सङ्कलन गर्न नआयो भने फोकटको मेहनत हुन्छ, एउटा कुरा त्यो है। त्यसैले गर्दा आफूले अगाडि बुझ्ने, मैले यहाँ जति विषयवस्तु भनौँला लगभग 110 पेजभन्दा बढी छ यो जुन डकुमेन्ट, यसमा 110 पेजभित्रको कुराहरू तपाईँलाई सोध्छ भन्ने होइन, तर महत्त्वपूर्ण विषयवस्तु यहाँ समावेश गरेका छौँ है। अहिलेसम्म सोधि पनि रहेका छन् होइन भन्ने कुरा त्यो अलग पाटो भयो, तर आफूले सङ्कलन गर्नु पर्यो। अब मैले सबै कुरा सङ्कलन गरेर दिन सक्दिनँ हजुरहरूलाई, किनकि त्यो सम्भव पनि हुँदैन। त्यसैले गर्दा आफूले पनि केही नयाँ विषयवस्तुहरू सङ्कलन गर्नु पर्यो र ती विषयवस्तुहरू सङ्कलन गरेर एउटा नोट बनाउनु पर्यो आफूहरूले। अब त्यो नोट बनाइरहँदाखेरि के के विषयवस्तु समावेश गर्ने भन्ने कुराहरू हुन्छ। जस्तै यो घटनाक्रमहरू, जस्तै यो भनेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटना दुइटै घटनाक्रमहरू प्रश्न तपाईँलाई सोध्छ। जस्तै तपाईँको विश्व स्तरमा भएको, जस्तै भर्खरै मात्र भएको राष्ट्रपति चुनावको कुराहरू अमेरिकाको होइन, र त्यसै गरी अहिले भर्खरै बिमस्टेक भइरहेको छ, कोप सम्मेलनका कुराहरू, यी विविध कुराहरू भनेको अन्तर्राष्ट्रिय स्तरका गतिविधि हुन् भने राष्ट्रिय स्तरका गतिविधिहरू विभिन्न हुन सक्छन्, जसले समाजमा, यो राष्ट्रमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा भूमिका निर्वाह गरेका हुन्छन्। या उनले नकारात्मक होस् या सकारात्मक नै होस्, एउटा विशेष क्षेत्रमा विशिष्ट योगदान पारेको हुनुपर्छ। व्यक्ति भयो भने र घटना भयो भने त्यसले सकारात्मक अर्थात् नकारात्मक असर पारेकै हुनुपर्छ। त्यस्तो विषयवस्तु तपाईँहरूलाई सोधिने हो। र यस्ता कुराहरू जस्तै सामाजिक क्षेत्रका विषयवस्तु हुन सक्छन्। आर्थिक क्षेत्रको कुराहरू गरिरह्यो भने विभिन्न आर्थिक क्षेत्रमा भन्नुको अर्थ नेपालको आर्थिक स्थिति कस्तो छ त अहिले, वर्तमान बजेटको अवस्था के छ होइन, वर्तमान बजेट के छ होइन। त्यसै गरी तपाईँको अहिलेको थोरै कुराहरू गरिरहँदाखेरि बजेट सँगसँगै जोडेर मौद्रिक नीतिका कुराहरू हुनसक्छ। तपाईँको नेपाल बैङ्क लिमिटेडले, सरी नेपाल राष्ट्र बैङ्कले जब सार्वजनिक गरेको प्रतिवेदनले नेपालको आर्थिक सर्वेक्षण के भन्छ, अनि आर्थिक सर्वेक्षण दुई तपाईँको वर्तमान है अहिले 80-81 चलिरहेको छ भने अब आउने 81-82 होला भने त्यस्ता आर्थिक सर्वेक्षणका तथ्याङ्कले के भन्छ, अनि विभिन्न अन्य गणनाहरू, अन्य तपाईँहरूका तथ्याङ्कहरू प्रतिवेदन आयो भने त्यो प्रतिवेदनहरू पनि बुझ्नु पर्यो। भर्खरैमा त अब त्यस्तै आर्थिकसँग जोड अन्तर्राष्ट्रिय स्तरको के त भनिरहँदाखेरि भर्खरै मात्र वर्ल्ड ब्याङ्कले एउटा प्रतिवेदन सार्वजनिक गर्यो।
है। यो प्रतिवेदन सार्वजनिक गरिरहँदाखेरि के गर्यो त भन्दाखेरिमा त्यो प्रतिवेदनले नेपालको आर्थिक वृद्धि कति रहेको अनुमान गर्यो भन्ने कुराहरू प्रक्षेपण गर्छ साथीहरू है। यसले अहिले नेपालको आर्थिक वृद्धि दर प्रक्षेपण गरेको भनेको 4.5% भर्खरै मात्र भएको छ, 4.5% हुनेछ नेपालको जुन भनेर यो प्रक्षेपण गरेको छ भनिरहँदाखेरि यस्ता प्रतिवेदनहरूको डाटाहरू याद हुनु पर्यो। यो भनेको अर्थसँग जोडिएका कुराहरू हुन् र अन्य अर्थसँग जोडिने विभिन्न सन्धि सम्झौता, त्यो कुरा त म अहिले गरौँला सन्धि सम्झौताको कुराहरू। र अर्को भनेको खेलकुद क्षेत्र। अब खेलकुद क्षेत्र के के पढ्ने सर भन्ने होला। सबभन्दा कुरो भनेको राष्ट्रिय स्तरका खेलकुदहरू जुन नेसनल गेमहरू कुराहरू हुनसक्छ। जस्तै अहिले राष्ट्रिय तपाईँको 10औं राष्ट्रिय खेलकुद भइरहेको छ है, कहाँ भइरहेको छ, मस्कट कसले बनायो, नारा के हो होइन, कहिलेबाट कहिलेसम्म हुनेवाला छ, त्यो सम्पन्न भइसक्यो भने कसले सबभन्दा बढी स्वर्ण पदक जित्यो होइन, त्यसमा भएका खेलाडीहरू कुनै हुनसक्छ, एकै व्यक्तिले एकभन्दा बढी दुईभन्दा बढी 6-7 वटै तपाईँको पदक जितेको छ भने त्यसमा कुन हो होइन, हो यस्ता कुराहरू त्योसँग जोडेर अन्य विविध कुराहरू पनि सोध्छ। र समसामयिक भनेको मिति मात्र होइन, त्योसँग जोडेका अन्य विभिन्न विषयवस्तु पनि समसामयिक हुन् भन्ने कुराहरू बुझ्नु पर्यो है। र राष्ट्रिय स्तरका खेलकुद अन्य जस्तै राष्ट्रिय स्तर एउटा त राष्ट्रिय खेलकुद भयो, अन्य खेलकुद जस्तै कबड्डीको कुरा राष्ट्रिय स्तरमा भएको छ भने त्यो याद गर्नु पर्यो। भलिबल भयो, नेपालको राष्ट्रिय खेलकुद जुन छ त्यसमा राष्ट्रिय खेलकुद रूपमा कुनै प्रतियोगिता भइरहेका छन् भने जस्तै काबा नेसन होइन भलिबल प्रतियोगिता भयो कुनै बेला राष्ट्रिय स्तरको भयो भने त्यो कुरा सम्झिनु पर्यो। अनि त्यसै गरी जस्तै हामी एनएसएल भर्खरैमा भइरहेको छ, सम्पन्न भइरहेको छ भने यो सम्पन्न भइसकेपछि कसले जित्यो होइन, एनएसएल भनेको नेपाल सुपर लिग भनेपछि एनपिएल योभन्दा अगाडि हाम्रो सम्पन्न भयो होइन, नेपाल प्रिमियर लिग होइन, यो कसले जित्यो भनेर यो प्रश्न अन्तिम खेल को को बिच भएको थियो, कहिलेदेखि कहिले सम्पन्न भयो भन्ने कुराहरू, यो भनेको राष्ट्रिय स्तरका खेलकुदबाट प्रश्नहरू सोधिन्छ। भने अन्तर्राष्ट्रिय स्तरमा कस्ता विषयवस्तु पढ्ने त, अन्तर्राष्ट्रिय स्तरका खेलकुदका विषयवस्तु के के हुन सक्छन् त भन्यो भने सबैभन्दा पहिले अन्तर्राष्ट्रिय स्तरमा भएका गतिविधिको कुराहरू हेरिरहँदाखेरि त्यसमा नेपाल इन्भल्भमेन्ट हुनु पर्यो। जुन खेलकुदमा नेपाल इन्भल्भमेन्ट भएको छ त्यो खेलकुद महत्त्वपूर्णका साथ हेर्नुपर्छ। जस्तै ओलम्पिक गेम है, के त ओलम्पिक गेम नेपाल सहभागी भएको छ भने ओलम्पिकमा त नेपाल तर्फबाट अब धेरै सहभागी हुँदैनन्, यो पालि अघिभन्दा अघिल्लो पालि 6-7 जना मात्र सहभागी भएका थियो भने त्यसको नामसहित पनि सोध्छ, पदक पायो भन्दा त्यो अलग बाटोको विषय छँदैछ होइन। ओलम्पिक गेमको कुराहरू हो। त्यसै गरी विश्वस्तरको कुरा, त्यसपछि वर्ल्ड कपको कुराहरू हुनसक्छ है। अब वर्ल्ड कप नेपाल सहभागी होस् नहोस् यो कुरा सोध्छ है। वर्ल्ड कपको कुरा जस्तै फिफा वर्ल्ड कपको कुराहरू, क्रिकेट वर्ल्ड कपको कुराहरू भयो होइन, यो कुराहरू सोध्ने भयो, कसले जित्यो, फाइनल खेल कसको कसको बिच भएको थियो भन्ने कुराहरूदेखि लिएर होइन, कतिवटा खेल सम्पन्न भएका थिए भनेर सोध्न सक्छ। यो कुराहरू भयो। अब कहाँ हुनेवाला छ यसको अघिल्लो संस्करण, त्यो संस्करण कुन ठाउँमा भयो, कहिलेदेखि कहिलेसम्म सञ्चालन भयो भन्ने कुराहरू यो खेलकुद भनेपछि वर्ल्ड कप भन्ने जस्ता अर्थात् विश्व स्तरको खेल हुनु पर्यो, एउटा कुरा त्यो भयो। यस्तो कुरो सोधिन्छ अन्तर्राष्ट्रिय स्तरको एउटा नेपाल इन्भल्भमेन्ट भएको भनेपछि ओलम्पिक भयो, अनि सार्क गेम भयो, सार्क भनेको साउथ एसियन गेम होइन, त्यसपछि साफ भनेर भन्ला साउथ एसियन जुन सार्कको जुन तपाईँको फुटबलतर्फको भयो, यो साफको कुरा भयो होइन, साग साफ होइन, यो कुराहरू यी विभिन्न खेलकुदसँग जोडिएका यो कहाँ भए, कहाँ भइरहेका हुनेवाला छ र विजेता कुन हुन् भइसक्यो भने फाइनल खेलको कुन, नेपाल कहाँसम्म पुग्यो भन्ने कुराहरू, नेपाल कुन समूहमा छ, यस्ता विषयवस्तु पनि हामीले जान्नुपर्ने हुन्छ। यो भनेको अन्तर्राष्ट्रिय। अब कहिलेकाहीँ आइपिएल होइन सर यो पढ्ने कि नपढ्ने, आइपिएल भइरहेछ त सर भन्ने होला, यो पनि त खेलकुद हो होइन।
आइपिएल।
कोपा अमेरिका हुन्छ सर, यो कोपा अमेरिका म त मेस्सीको फ्यान, कोपा अमेरिका पनि जानेकै छु है।
आइपिएल रोज
युरो कप आउला होइन, युरो कप है, युरो कप आउला युरोपको होइन, युरोपियन नेसनको है।
कता कता जेबी छ ज्याकेटमा कतै टाँगेको छ।
अनि त्यसगरी अन्य विभिन्न यो भनेको के हो त भन्दाखेरिमा यो एउटा देशको फ्रेन्चाइज लिग हो भन्यो भने यसमा त्यति तपाईँले महत्त्वपूर्ण साथ हेर्ने होइन, कहिले नसोध्ला भन्न मिल्दैन, तर यस्ता कुराहरूलाई त्यति महत्त्वका साथ हेर्नु भएन है। जुन आफ्नो स्तरको राष्ट्रिय स्तरको आफू सहभागी भयो यस्ता विषयवस्तु हेर्नु पर्यो। जस्तै कोपा अमेरिकाको कुराहरू अब नसोध्या होइन कि कहिलेकाहीँ सोध्छ कि आक्कल झुक्कल सोधिरहेको हुन्छ, तर मोस्ट हाम्रो फ्रिक्वेन्टली सोधिने भनेका यी कुराहरू हुन् भन्ने कुराहरू बुझ्नु पर्यो है। र तत्पश्चात यो सबै भइसक्यो भने अनि यस्ता कुराहरू पनि कहिलेकाहीँ सम्झिरहने है, यो कुराहरू छ है। क्षेत्रीय त्यो त क्षेत्रीय हुन्, कन्टिनेन्ट अनुसार फरक फरक हो, त्यो कुराहरू पछि हेर्ने है, जोसँग हाम्रो टाढाको सम्बन्ध छ भन्ने कुराहरू त्यो अलिक कम हेर्ने भन्ने कुराहरू भयो। यो भनेको खेलकुदसँग जोडिएका कुरा।
ए ब्यागमा त किताब ल्यायो, ब्यागमा किताब ल्याउँदैन हेर।
हेलो अशोक शाहजी, म्युट गर्नुहोस् त।
Sorry sir.
ल है, अब यसपछि के छ त भने व्यापारका कुराहरू हुनसक्छ। अब व्यापारको कुराहरू गरिरहँदाखेरि अब व्यापारमा के त नेपालको अहिले निर्यात र आयातको अवस्था के छ भन्ने कुराहरू हुनसक्छ कि व्यापारमा भएका विभिन्न सम्झौताहरू छन् भने त्यसको कुराहरू हुनसक्छ। नेपालमा अहिले देखिएको सबभन्दा बढी व्यापार र केमा गरिरहेको छ, निर्यात केमा भएको छ होइन, आयातका के को के विषयवस्तुमा कुन चाहिँ वस्तुको आयात बढी भइरहेको छ, यस्ता भनेको व्यापारसँग जोडिएका हुन् यी विषयवस्तु भने। अब सन्धि सम्झौताका कुराहरू के के हुन सक्छन् भन्ने कुराहरू छ है। अब यो सन्धि सम्झौताका कुराहरू गऱ्यो भने अब सन्धि सम्झौता अब एउटै किसिमको सन्धि सम्झौता हुँदैन है। अब यो सन्धि सम्झौता भनेको के हो त भन्दाखेरिमा यो भनेको विभिन्न प्रकारका सन्धि सम्झौता भनेर बुझ्नु पर्यो। ल, अब त्यसपछि के छ त भन्दाखेरिमा यसपछि अन्य कुराहरू हामीले बुझ्नुपर्ने कुराहरू भनेको सम्झौताहरूको कुराहरू सम्झिनु पर्यो। एउटा कुरा भनेको सम्झौता, के के सम्झौताहरू छ, के कस्तो सम्झौता भन्ने कुराहरू छ। यो सम्झौताहरूको बारेमा, यो सम्बन्धहरूको बारेमा हामीले पढिरहँदाखेरि जस्तै हामीले यो सम्झौताहरू जुन छन् यो सम्झौताहरूको कुराहरू जस्तै नेपालसँग दौत्य सम्बन्ध, परराष्ट्र नीतिसँग जोडिएका सम्झौताहरू हुनसक्छ। जस्तै नेपालसँग अहिले दौत्य सम्बन्ध कतिवटा राष्ट्रले कायम गरेको छ भन्यो भने होइन, अन्तिम राष्ट्र कुन हो, कतिौँ राष्ट्र हो भन्ने कुराहरूदेखि लिएर यस्ता सम्झौताहरू लगायतका अन्य सम्झौता अन्य कुराहरू पनि सोधिरहन सक्छ है। यो कुराहरू बुझ्नु पर्यो, ठिक छ। अनि यो सँगसँगै सम्झौता सँगसँगै सोधिने कुराहरू भनेको चाहिँ अन्य हवाई सम्झौताका कुराहरू, व्यापारसँग जोडिएका सम्झौताहरू हुन सक्छन् होइन, अन्य पर्यटनसँग जोड्ने कुराहरू होइन, विद्युत व्यापार हामीले भनेका थियौँ होइन, यस्ता विभिन्न सम्झौताहरू हुन सक्छन् नेपाल र अन्य देशसँग भएका भने त्यो कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यो सम्झौतासँग जोडिएका अन्य विषयवस्तु पनि हुन्छ, जस्तै नेपालको विद्युत व्यापार गरिरहेछ भने कति गरिरहेको छ होइन, यो कुराहरू भयो होइन, यस्ता कुराहरू सम्झिनु पर्यो है। भने जस्तै नेपालसँग कसैसँग दौत्य सम्बन्ध कायम गरेको छ भने कतिौँ राष्ट्र हो, कुन राष्ट्र हो र कुन कन्टिनेन्टको हो त, कहाँको हो भन्ने कुरा पनि सम्झिनु पर्यो। यस्ता कुराहरू याद गर्नुपर्ने हुन्छ है। यो कुराहरू सम्झिनु होला साथीहरू, ठिक छ। ल, अब त्यसपछि प्रतिवेदनका कुराहरू के के हुन सक्छन् त समसामयिक विषयवस्तुमा होइन। प्रतिवेदन भनेको जस्तै विभिन्न इन्डेक्सहरू हुन सक्छन्, जस्तै विभिन्न सूचकाङ्कहरू लेख्नुहरू यसको, जस्तै नेपाल भ्रष्टाचार सूचकाङ्कमा कति पर्छ, नेपाल होइन जुन जलवायु जोखिम सूचकाङ्कमा कति स्थानमा पर्छ है। त्यसपछि तपाईँहरूको नेपाल हेन्ली पासपोर्ट सूचकाङ्कमा कति स्थानमा पर्छ, खुसी सूचकाङ्कमा कति स्थानमा पर्छ होइन। हो, यस्ता सूचकाङ्कहरू सुशासन सूचकाङ्कमा कति स्थानमा पर्छ, यस्ता विषयवस्तु यस्ता इन्डेक्सहरू विभिन्न प्रतिवेदनले नेपाललाई देखाउँछ है। नेपाल प्रदूषित सहरहरूको रूपमा कति स्थानमा नेपाल प्रदूषित दर अहिले भर्खरै मात्र आएको छ भन्यो भने यस्ता कुराहरू भयो, यो प्रतिवेदनहरूले देखाउँछ, यो रिपोर्टहरू भयो, यसका बारेमा बुझ्नु पर्यो होइन। र त्यसपछि अन्य प्रतिवेदन पनि हुन्छन् है, अन्य प्रतिवेदनहरू छ भने त्यसको बारेमा पनि थोरै जानकारी नेपालसँग जोडेका छन् र अन्य कुराहरू त भइहाल्यो भनेपछि अब पुरस्कारसँग जोडिएका विषयवस्तु पनि समसामयिक हुन सक्छन्, जस्तै राष्ट्रिय स्तरका पुरस्कारहरू कुराहरू भने मदन पुरस्कारको कुराहरू होइन, मदन पुरस्कार, मदन पछि पुरस्कारको कुराहरू गरिरह्यो भने हाम्रो जगदम्बा श्री पुरस्कार, जगदम्बा पछि कुरा गरिरह्यो भने तपाईँको जगदम्बा पछि के भन्छ जगदम्बा भयो, मदन भयो, मदन पछि हाम्रो जुन पहिचान पुरस्कार होइन, पद्मश्री पुरस्कार भयो, यो पुरस्कारहरूबाट महामूर्ख उपाधिको कुराहरू अहिले होइन, यो भनेको के हो त भन्दाखेरिमा प्रश्न सोधिरहन्छ यहाँबाट, यस्ता विषयवस्तु जान्नु पर्यो है, यो नोट गर्नुपर्ने विषयवस्तु भने यी हुन् भने। अब त्यसपछिको अन्य कुराहरू जस्तै अन्य अब अन्तर्राष्ट्रिय स्तरका उपाधिहरू के के हुन सक्छन् भन्यो भने है, इन्टरनेसनल बुकर प्राइज भन्ने हुन्छ होइन, त्यसै गरी टाइम पर्सन अफ the इयरको कुराहरू, नोबेल प्राइजका कुराहरूदेखि लिएर होइन, हो यी विषयवस्तुहरू पनि बुझ्नु पर्यो। जस्तै नेपालले जस्तै ग्लोबल तपाईँको 500 ग्यालेन्टे कन्भर्सेसन अवार्डहरू, यो विभिन्न जोडिएका यी अन्य अन्य पुरस्कारहरू भयो, ग्रामी अवार्ड भयो, ओस्कार अवार्ड भयो भनेको यो विश्व स्तरका पुरस्कार हुन् जो प्रदान हुने बित्तिकै कहीँ न कहीँ एक न एक ठाउँ प्रश्न सोध्छ यस्ता क्वेसनहरू भने हो। यस्ता पुरस्कारहरू कुनै छन् भने यो बुझ्नु पर्यो होइन, हो यी कुराहरू हामीले नोट गर्नु पर्यो यसमा है। यो भनेको यस्ता कुराहरू सोध्छ प्रत्येक वर्षको यो भनेको भने अब दिवसबाट कस्तो खाले समसामयिक याद गर्ने त भन्यो भने दिवसबाट याद गरिरहँदाखेरि हामीले दिवस याद गर्यो भने मुख्य रूपमा विभिन्न दिवसहरू हुन्छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवसहरू भइरहन्छन्। र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवसहरू भइरहँदाखेरि राष्ट्रिय स्तरका दिवसहरू भन्यो भने जस्तै विभिन्न धान दिवसको कुराहरू, स्वास्थ्य दिवसका कुराहरूदेखि लिएर होइन, त्यसै गरी तपाईँको चिया दिवसको कुराहरू, उद्योग दिवसका कुराहरूदेखि लिएर यी दिवसहरूबाट प्रश्न सोधिरहन्छ। जैविक विविधता दिवस कुराहरू भन्यो भने अन्तर्राष्ट्रिय स्तरका दिवसको कुराहरू गऱ्यो भने जस्तै इन्भाइरोमेन्ट डेको कुराहरू होइन, तपाईँको पृथ्वी दिवसका कुराहरूदेखि लिएर क्षयरोग दिवस, पान है तपाईँको सिमसार दिवस, विश्व सिमसार दिवसका कुराहरू छ। हो, यस्ता दिवसहरूबाट के सोध्छ भने यिनीहरूको नारा होइन, महिला दिवसको नाराको कुराहरू हुनसक्छ। यहाँबाट के गर्छ भन्दाखेरिमा यी विषयवस्तुबाट यी विभिन्न जुन मैले अहिले भने तपाईँलाई त्यो भनेकोबाट प्राय जस्तो राखिरहेको हुन्छ अप्सनमा होइन, यो सोधिरहेकै हुन्छ तपाईँहरूलाई, ठिक छ। यो कुराहरू सम्झिनु पर्यो साथीहरू। भने सम्मेलनका कुराहरूबाट के के कुराहरू सोध्न सक्छ त सम्मेलन है, यो कुराहरू बुझ्नु पर्यो। यो कुन टपिकको हो भन्नुभएको छ है, यो टपिक कुन हो भनेपछि करेन्ट अफेयर्स हो साथीहरू है। यो के हो त? Current affairs. फेरि पनि मैले भने करेन्ट अफेयर्स है, के हो त? समसामयिक विषयवस्तु। त्यसपछि सम्मेलनका विषयवस्तुबाट कस्ता क्वेसन सोध्न सक्छ त भन्यो भने जस्तै सम्मेलनका कुराहरू गर्यो भने पहिलो तपाईँको प्रायोरिटी भनेको जहाँ नेपाल सहभागी छ त्यसमा भनेपछि जस्तै सार्कको कुराहरू है, जस्तै सार्कको विषयवस्तु तपाईँले पाठ्यक्रममा राखेको विषयवस्तु, जस्तै बिमस्टेकको कुराहरू है, बिमस्टेकको कुरा छ भने अनि बिमस्टेकको कुराहरू, अनि बिमस्टेक पछि के छ त भनिरहँदाखेरि अर्को जुन आसियानको कुराहरू है, आसियानबाट के भइरहेको छ, किन यो पाठ्यक्रममा छ, कुरो बुझिनुभयो। अनि त्यसपछि हाम्रो युएनओको कुराहरू है, युएनओ भयो। अब यो भनेको यो सम्मेलनहरू योसँग भएका विभिन्न गतिविधि जुन छन्, नेटो छ भने यो नेटो यो छ भने र इयु है, योबाट भएका यिनका सम्मेलन, यिनीहरूबाट भएका केही प्रयासहरू छन् भन्ने त्यो कुराहरू भयो हैन। यसका महासचिवका कुराहरू, वर्तमान महासचिव, यसको अध्यक्षता कसले गरिरहेको छ, यो भनेको यसको समसामयिक हो, करेन्ट अफेयर्स हो। यहाँबाट यस्ता कुराहरू यी सबैहरू भनेको पनि समसामयिक हो, कुरो बुझिन्छ हो। यी कुराहरू हजुरलाई थाहा हुनु पर्यो। जस्तै बिमस्टेक सम्मेलन भयो आज हैन, कहिले भयो त? आजै भयो है, अप्रिल 4 भयो भनेपछि यो मिति तपाईँलाई अब मैले भनेछु, याद गर्नुहोला साथीहरू, कहीँ न कहीँ तपाईँलाई सोध्ला नसोध्ला त्यो अलग पाटोको विषय हो। लोकसेवाको कुनै न कुनै इक्जाममा यो प्रश्न 100% सोध्छ, कुरो बुझ्नुभयो? किन त यो पाठ्यक्रममै राखेको विषयवस्तु हो। हो, यस्ता विषयवस्तु तपाईँलाई याद हुनु पर्यो। जस्तै यसको अध्यक्षता कसले गरिरहेको छ हैन, यी विभिन्न कुराहरू याद हुनु पर्यो। यो त भयो हाम्रो पाठ्यक्रममै भएका समसामयिकबाट सम्मेलनबाट जोडिने कुराहरू। अब योभन्दा बाहिरका कुराहरू सभा सम्मेलनबाट अर्थात् तपाईँको जोडिने कुराहरू भनेको जस्तै कोप सम्मेलन आउट क्वेसन हो, यो हुने बित्तिकै सोध्छ। अब 29औं कोप सम्मेलन भएको छ, अब 30औं कोप सम्मेलन कहाँ हुनेवाला छ भनेर प्रश्न सोध्छ। कोप भयो है, जी। अब त्यसपछि अलि मतलब G20 सम्मेलन है।
कति हो अहिले सर?
हजुर,
कति हो अहिले?
कोप अब भइसकेको भने 29औं हो, हुनेवाला भनेको 30औं हो।
नाइ सर, बिमस्टेक के।
बिमस्टेक भनेको छैटौं, छैटौं, गुड, छैटौं भनेपछि यो कुराहरू, यस्ता कुराहरू कोप, G20, G7 हैन, सार्क, बिमस्टेक, आसियान, UNO, NATO, यो कुराहरूबाट यहाँ भनेका यो भनेको सम्मेलन सभाबाट जोडिने महत्त्वपूर्ण कुराहरू हुन् र यी कुराहरू जोड्नु पर्यो।
छैटौँ हो।
र यसका अलावा विभिन्न सम्मेलनहरू हुन सक्छन्, जस्तै कुनै विशेष सम्मेलन अन्तर्राष्ट्रिय स्तरमा नेपालमा भयो भने त्यस्ता सम्मेलन जान्नु पर्यो। अनि राष्ट्रिय स्तरका सम्मेलनहरू जस्तै लोकसेवा आयोगको सम्मेलन हुन सक्छ हैन, कहिलेकाहीँ यो अन्य अन्य सम्मेलन जुन हुन्छन् महत्त्वपूर्ण है। फेरि जस्तै नेपालले के गर्छ त भन्दाखेरिमा कहिलेकाहीँ इन्भेस्टमेन्ट सब्मिट गरेर आएको हुन्छ हैन, लगानी सम्मेलन गराउँछ, यो कहाँ भयो, बौद्ध सम्मेलन हुनसक्छ हैन, धर्मसँग जोडेर यी सम्मेलनहरू कहाँ कहिले भए भन्ने कुराहरू, यो भनेको राष्ट्रिय स्तरका पनि सम्मेलनहरू पनि हेर्ने। अब यो कहाँबाट ल्याउने सर, हामीले कहाँबाट सङ्कलन गर्ने भन्ने कुराहरू यो सबै साथीहरूलाई, लोकसेवा पढ्ने साथीहरूलाई अवगत भएकै कुरा हो। सबैभन्दा अगाडि भनेको विभिन्न पत्र पत्रिकाहरू पढ्नु पर्यो पहिलो कुरो।
प्रत्येक दिन पढ्यो भने त झनै राम्रो। यदि पत्र पत्रिका पढ्नुहुन्न भने न्युज सुन्नु पर्यो, न्युज पनि सुन्नुहुन्न भने चाहिँ अनलाइन पोर्टलहरू पढ्नु पर्यो होइन, विभिन्न तपाईँका अनलाइन आर्टिकलहरू पढ्नु पर्यो। र त्यसपछि अर्को कुरा गरिरहँदाखेरि भनेको चाहिँ तपाईँको के छ त सरकारी प्रतिवेदनका कुराहरू, राष्ट्रिय समाचार पत्र, गोरखापत्र र अन्य अन्तर्राष्ट्रिय प्रतिवेदनहरूबाट यस्ता विषयवस्तु सङ्कलन गर्न सकिन्छ। यी कुराहरू के गर्नु पर्यो, यो कलेक्सन गर्नु पर्यो यहाँबाट आफूले। यसले के गर्दछ भने तपाईँलाई धेरै रिसर्च गर्ने बानी पार्छ है। कुनै पनि कुरामा ब्लाइन्डली विश्वास गर्नुहुन्न, ठ्याक्कै तपाईँलाई केही कुरा पनि फेसबुकमा धेरै यस्ता समसामयिक विषयवस्तु हालेको हुन्छ, यसलाई ठ्याक्कै जस्ताको तस्तै नसारिहाल्ने साथीहरू, किनभने कहीँ न कहीँ कहिले मिति गलत हुन्छ, कहिले के गलत भइरहेको हुन्छ। अब ऱ्यान्डमली सबै गलत हुन्छ भन्न खोजेको होइन, कहीँ न कहीँ त्यसले मिस्टेक गरिरहेको हुन्छ। त्यसैले गर्दा के गर्ने भने सानो सानो विषयवस्तुलाई अब त्यो लेख्दै हुनुहुन्छ भने अगाडि कन्फर्म गर्ने, यो कुरो राइट हो कि होइन। नेटमा जाने बित्तिकै सिधै विकिपिडिया सर्च गर्ने बित्तिकै टपको एन्सर लेखिहाल्ने होइन, त्यहाँ देखाएको कुरा। त्यसको कुरा के गर्ने भने त्यसको प्रतिवेदनले के भन्छ, त्यसको अफिसियल वेबसाइटमा जाने, प्रतिवेदन पढ्ने र पढिसकेपछि त्यसपछि मात्र कन्फर्म गरेर लेख्ने। त्यो सुरुमै देखाउने भनेको त्यो सबै जुन छ जति तपाईँका सोसल मिडियाहरूमा ह्यान्डलमा जहाँ जहाँ त्यो भेटिन्छ त्यसको तपाईँलाई सर्च गरेर, गुगल त हामीलाई सर्च टुल हो भनेर थाहा छ, सर्च गरेर एउटा डाटा देखाउने हो, त्यसलाई अब क्लियर हुने भन्यो भने त्यसैले गर्दा त्यस्ता विषयवस्तुलाई त्यहीको आधिकारिक वेबसाइट हुन्छ कि आधिकारिक प्रतिवेदन हुन्छन् कि आधिकारिक व्यक्तिहरू हुन्छन् कि एक दुईवटा, एउटै मात्र आर्टिकल पनि एउटै पढ्ने होइन, एक दुईवटा पढ्ने अनि त्यसपछि कन्फर्म गरेर लेख्ने। यसले पढ्ने बानीको विकास गर्छ अनि गहिरो अध्ययन हुन्छ। यो भनेको यसरी समसामयिक विषयवस्तुहरू तपाईँले सङ्कलन गर्ने हो र समसामयिक विषयवस्तु सङ्कलन गरिरहँदाखेरि प्रायोरिटाइज गर्ने। मैले अघि नै भने के के विषयवस्तुलाई प्रायोरिटाइज गर्न सकिन्छ त, के के क्वेसनहरू आउट क्वेसन जस्तै हुन्छन् लोकसेवामा है, जस्तै तपाईँको आउट, तपाईँ आउट भनिदिनु सर भन्ने हुन्छ, होइन, तर विगतमा कहीँ न कहीँ सोधिरहेको हुन्छन् कि यस्ता विषयवस्तुहरू भने यस्ता विषयवस्तु त कम्तीमा जान्नु पर्यो नि त समसामयिक विषयवस्तु। जस्तै आज बिमस्टेक सम्मेलन भयो भने अब यो त आउट क्वेसन जस्तै नै हो नि, कहीँ न कहीँ बेला सोध्छ यो कुरा भनेपछि अब यही कुरो थाहा छैन, बिमस्टेक तपाईँको सिलेबसमा राखेको छ अनि यही विषयवस्तु तपाईँलाई थाहा छैन भने आज त याद छ, बट नेक्स्ट टाइम तपाईँलाई एक दुई हप्तापछि तपाईँलाई सोध्यो भने अब तपाईँले सम्झिन थाल्नुहुन्छ, ओहो कहिले होला भन्ने कुराहरू हुन्छ र यस्ता विषयवस्तु तपाईँले बुझ्नु पर्यो है। ल ग्रुप बुझ्नुभयो साथीहरू, के छ कुरोकानी तपाईँहरूको?
ठिक छ सर एकदम।
ल है, ल अब अगाडि बढौँ साथीहरू, म अगाडि बढेँ, अब विषयवस्तुमा लागेँ साथीहरू है। ल अब त्यसपछि गएको छु, अब यो भनेको समसामयिक विषयवस्तुमा भर्खरै मात्र घटेका घटनाक्रमहरू, जस्तै उपभोक्ता आन्दोलन अदालतको स्थापना कहिले भयो होइन, 2000 तपाईँको कहिले रहेछ 81 चैत्र 2 गते। अब यसमा त अब मितिहरू पनि सम्झिनु पर्यो। अब के छ भने अब यस्ता घटनाक्रमहरू धेरै आउँछन् है। अब अर्को कुरो मैले के गर्ने भने अब बिस्तारै जस्तै सबै महत्त्वपूर्ण घटना अब कहिलेसम्मको पढ्ने सर, तपाईँहरूले एउटा प्रश्न गर्नु भएन है, सर कहिलेसम्मको पढ्ने भन्ने प्रश्न सबै प्रायः जस्तो सोध्थ्यो, तपाईँहरूमा यत्रो साथीहरू हुनुहुन्छ, प्रश्न गर्नु भएन एउटा क्वेसन। अनि अर्को क्वेसनको कुरा गरिरहँदाखेरि तपाईँहरूले यो पढिरहँदाखेरि सर एउटा त कतिसम्मको कहिलेसम्मको पढ्ने भन्ने कुराहरू यो महत्त्वपूर्ण हो। अनि मिति पढ्दाखेरि कसरी पढ्ने सर, कुन पढ्ने भन्ने कुरा पनि प्रश्न आउँछ यहाँ, यो तपाईँहरूले गर्नु भएन है। मिति पढ्दाखेरि अन्तर्राष्ट्रिय घटनाक्रम छ भने सन्मै पढ्नुहोस्, कहिलेकाहीँ अपवादमा सोध्ला है, कुनै बेला कोप सम्मेलन नेपालीमा सोधिरहेको थियो, त्यो अलग पाटोको छ, अपवादमा सोध्ला है। ल अब अर्को भनेको चाहिँ के त भन्दाखेरिमा मिति त्यो भयो र कहिलेसम्मको पढ्ने भन्यो भने अब ध्यान दिनुहोस् है, कहिलेसम्मको पढ्ने भनेपछि दुईटा कुरा, अब पढाइलाई फ्र्याक्सन गर्नु पर्यो, छुट्याउनु पर्यो कि लेयर बनाउनु पर्यो कि। जस्तै तपाईँ 6 महिनाभित्रको घटनाक्रमलाई फर्स्ट लेयरमा पढ्नुहोस् के, यो भनेको टप लेयर भनेको तपाईँको लेयरमा ठ्याक्कै आओस् 6 महिनाभित्रको कुरा। र त्यसपछि अब बाँकी 6 महिना जुन छन् है, अब सोध्ने भनेको त अहिले त फिफाको पनि अहिलेसम्म सोध्छ, तपाईँ 2022मा भएको फिफा अहिले 24-25 भइसक्यो, अहिले पनि सोध्छ फिफा वर्ल्ड कपको कुराहरू होइन 2022को भने। अब त्यस्ता घटनाक्रम त जान्नै नै पर्यो, जस्तै 4 वर्ष त्यस्तो लामो टर्मपछि नै हुने घटनाक्रमहरू भएपछि त्यो त जोडिएका कुराहरू हुनसक्छ, यति वर्षपछि भन्ने कुरो भएन। जस्तै तपाईँ बिमस्टेकको सम्मेलनको कुरा यो भर्खर अहिले भइरहेछ, 2022बाट अहिले भयो भनेपछि अब 2022 देखि अहिलेसम्म आइँदैन 25सम्म भयो नि त यो त भनिरहँदाखेरि अब 6 महिना भएर भन्यो त यो त 2-3 वर्षै हुन थाल्यो। भनेपछि त्यस्ता कुरा त त्यति बेलाको सम्म पनि राख्नु पर्यो, त्यो महत्त्वपूर्ण, किन त्यो तपाईँको पाठ्यक्रममा छ त्यो विषयवस्तु, कहाँ छ त पाठ्यक्रममा, ल पढ है भनेर भनेको छ। त्यसको जाने भने अब त्यसको बारेमा पढ भनेर अलग्गै पाठ्यक्रम दिएछ, अनि समसामयिक घटनाक्रम पनि भनेको छ, अनि त्यस्तो कुरा त जान्नु पर्यो है। भने अब रहेको 6 महिनाको भनेको के गर्नुहोस् भने 3 महिनाको घटनाक्रमलाई अब फिल्टर गर्नुहोस्। अब सबै घटनाक्रमहरू, साना साना घटनाक्रमहरू अब हजुर
सम्मेलन प्रत्येक वर्ष हुँदैन सर। बिमस्टेक सम्मेलन प्रत्येक वर्ष हुँदैन।
हुने भए त भइहाल्थ्यो त। अब 3 महिनाको त्यसपछिको महत्त्वपूर्ण महत्त्वपूर्ण राख्नुहोस्, त्यसपछिको अन्यलाई अब बिस्तारै अलिअलि हेर्दै जानुहोस्। र 3 महिनाको भनिदिएको भनेको चाहिँ अब मोस्ट फिल्टर गर्नुहोस् यहाँबाट, भनेको अर्थ महत्त्वपूर्ण महत्त्वपूर्ण के, जस्तै एक वर्षमा जस्तै अघिल्लो पालिको ओस्कार अवार्ड ओपनहाइमरले अहिले भर्खरै मात्र तपाईँको प्रदान गर्यो ओनोरा भन्नेले पायो भनेपछि हो, त्यस्ता घटनाक्रम चाहिँ यो फिल्टर गरेर माथि राख्नुहोस् र अन्य बाँकी रहेका त्यो जुन त्यो पिरियडमा भएका अन्य घटनाक्रमलाई अब बिस्तारै बिस्तारै पछाडि सार्दै गर्नुहोस्। भनेपछि यसरी गर्ने हो। हामी के गर्छौँ भने घटनाक्रम भन्यो भने एक वर्षमा ओहो यत्रो घटनाक्रम कसरी पढ्न सकिन्छ, होइन कि सबै यो कुराहरू आफूले पढ्ने कसरी भन्ने कुराहरू बुझ्नु पऱ्यो कि सबभन्दा अगाडि त है। पढ्न त जसले नि पढ्छ त है, ठिक छ हो। अब यो कुराहरू बुझ्नु पर्यो। अब उपभोक्ता अदालतको भनेको छ यो अहिलेको लागि महत्त्वपूर्ण हो। अब 6 महिनापछि है, 6 महिनापछि यो समसामयमा त्यति महत्त्वपूर्ण छ त छैन है, यो कुराहरू छैन भनेर नसोध्ने भन्ने होइन। अब त्यसलाई प्रायोरिटाइज गर्दाखेरि अरू अगाडि आउँछन् है, त्यसको ठाउँमा अर्कोले स्थान लिइसक्छ भन्ने कुराहरू बुझ्नु पर्यो त्यति बेला है। उपभोक्ता अदालत 2081 चैत्र 2 गते होइन, उपभोक्ता दिवस नै पारेर अब कहिलेकाहीँ उपभोक्ता दिवस कहिले पर्छ भनेर भन्ला, 2 गते, चैत्र कति गते, 2 गते भन्नु पर्यो। अब महिला न्यायाधीशको दोस्रो राष्ट्रिय सम्मेलन 2081 फागुन 16, यो भनेको पनि अहिलेको लागि समसामयिक हो, पछि गएर यो तपाईँले क्यान्सल गर्न सक्ने समय छ, तपाईँको प्रायोरिटिजमा पछाडि पछाडि सार्दै जाने समसामयिक हो भन्ने कुरा बुझ्नु पर्यो। विश्व गुणस्तर प्रतिवेदन 2024मा नेपाल जुन प्रदूषित जुन छ तपाईँको प्रदूषण छ त्यो अनुसारमा कति स्थानमा छ भन्यो भने त्यो गुणस्तर प्रतिवेदन अनुसार हामी भनेको 7औं स्थानमा छौँ। कति स्थानमा पऱ्यौँ? 7औं स्थानमा हो। यस्ता विषयवस्तु अब 1-2 महिनाको लागि त महत्त्वपूर्ण भए, अब त्यसपछि यो सार्दै जान सकिन्छ यस्ता कुराहरू पनि भन्यो भने, किन परिवर्तन भइरहन्छ कि प्रतिवेदन आइरहन्छ नयाँ नयाँ हो। त्यसैले गर्दा के छ त भने यो के भयो त भन्यो भने यो बुझ्नु पर्यो तपाईँले, ठिक छ। ल अब त्यसपछि अगाडि बढौँ साथीहरू है। पाँचौँ राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन भनेर भन्छ, यो 2081 फागुन 26 देखि 27 सम्म भयो। मुख्य नारा भनेको उत्पादन र उत्पादकत्व विस्तार आन्तरिक रोजगारको दिगो आधार भन्ने थियो है। उत्पादन र उत्पादकत्व विस्तार आन्तरिक रोजगारमा आधार। अब नाराहरू सोधिरहेको हुन्छ, त्यही भएर मैले नारालाई यसरी भने यो कुराहरू हेर्ने है। भनेपछि राष्ट्रिय सरकारले है अब के छ त भन्ने घोषणा गरेको आन्तरिक रोजगार दशक है। अब यो कुराहरू हेर्नु पर्यो। र सरकारको घोषणा गरेको जुन आन्तरिक रोजगार दशक छ यो कहिलेदेखि कहिलेसम्म भन्न खोज्छ यसरी है। अब यसमा जे कुराहरू छ यसमा चाहिँ जुन के रहेछ त भन्यो भने साथीहरू हेर्नुहोस् त, हामीले बुझ्दाखेरि यो 25 देखि 35 चाहिँ इम्पोर्टेन्ट भयो। अरू त तल जे जे कुराहरू राखेको छ त्यो अलग पाटोको थप जानकारी हो। जस्तै योभन्दा अगाडि कतिपटक रोजगार सम्मेलन गरिएको थियो, होइन सरी रोजगार दशक घोषणा गरेको थियो, त्यो अलग अलग भयो है। तर मोस्ट भनेको अहिलेको यो कुराहरू सम्झिनु पर्यो। मिसन 2026 को अभियान केसँग सम्बन्धित छ भन्यो भने खेलकुदसँग भन्छ। जस्तै जापानमा भइरहेको जुन एसियाली खेलकुद छ जुन है, साग गेम भन्छौँ, सरी साग गेम भन्छौँ, हाम्रो के भन्छ एसियन गेम जुन भइरहेको छ हो, त्यो जुन साग तपाईँको जुन एसियन गेममा के त भन्दाखेरिमा स्वर्ण तपाईँको एसियाली खेलमा स्वर्णसहित दोहोरो पदक ल्याउने जुन उद्देश्य राखेर यो अभियान सञ्चालन गरेको। त्यसैले गर्दा केसँग सम्बन्धित छ भन्यो भने यो विषयसँग जोडिएको छ भन्ने कुराहरू बुझ्नु पर्यो। अब बङ्गलादेशका विद्यार्थीहरूको नेतृत्वमा गठित नयाँ पार्टी कुन हो भने चाहिँ राष्ट्रिय नागरिक पार्टी भनेको नि यो पनि केही समयको सम्म हो भन्यो भने अब केही समयको लागि यो महत्त्वपूर्ण हुने भयो। जस्तै राष्ट्रिय नागरिक पार्टी यो कुराहरू सम्झिने। 2025 तपाईँको फेब्रुअरी 27 मा यसको के भयो त स्थापना भयो भन्ने कुराहरू यो बुझ्नु पर्यो है। यो कुराहरू छ, ठिक छ।
र यो कुरा याद पनि गर्नु पर्यो। अर्को छ राष्ट्रिय, अर्को यो भनेको यो एउटा यो याद गर्नु होला है साथीहरू। यो अब कहाँ भन्ने कुरा राष्ट्रिय प्रथम राष्ट्रिय बाँस सम्मेलन भन्ने कुराहरू छ, यो कहाँ हुनेवाला छ भन्ने कुराहरू बुझ्नु पर्यो है। जस्तै प्रथम राष्ट्रिय बाँस सम्मेलनको आयोजना कहाँ भयो भन्यो भने दिक्तेल खोटाङमा है। के त? दिक्तेल खोटाङमा है। ल यो कुराहरू हेर्नु पर्यो। ल अब यो कुराहरू भयो बाघ सम्मेलनको कुराहरू। यो प्रथम बाँस सम्मेलन कहाँ? खोटाङ दिक्तेल भयो हैन। वीर विरागी राष्ट्रिय सङ्गीत भनेको हेमन्त शर्मालाई दिएको। राष्ट्रिय नेपाल विद्युत प्राधिकरणको कर्मचारी कार्यकारी निर्देशकमा कहिले आयो हैन? हितेन्द्र देव शाक्य भन्यो भने 2081 चैत्र 11 गते निर्णय अनुसार उनलाई के गर्यो त भन्दाखेरिमा के गर्यो त? नेपाल सरकारले प्राधिकरणको विद्युत प्राधिकरणको के गर्यो त? प्रमुख बनायो। अब विद्युत प्राधिकरणका इक्जाम दिइरहनु भएको छ अनि यो जानकारी छैन भन्यो भने फेरि त्यहाँ समस्या हुन्छ साथीहरू। यो हेर्नु पर्यो यस्ता कुराहरू, संस्थाको झुकाव पनि हुन्छ यो कुराहरू बुझ्ने क्वेसनहरूमा। ल अब सगरमाथा संवादको आयोजना कहिलेबाट हुने गरेको छ भने 2082 जेठ 2 देखि 4 सम्म हुने गरेको छ है। 2 2 2 यहाँ हेर्नु नाभे है, तपाईँको जेठ 82 2 भनेको जेठ 2 नै हो, यो 2 देखि 4 यो भयो हैन। अब शीर्षक के हो त भन्दाखेरिमा यही जलवायु परिवर्तन, सगरमाथा भन्यो भने सगरमाथा के त जलवायु परिवर्तन र पर्वत र मानवीय जीवनको भविष्य भन्ने विषयमा यो तपाईँको संवाद हुनेवाला छ भनेको छ। संवादमा विभिन्न देशका 350 भन्दा बढी उच्च पदस्थ अधिकारीहरूलाई निमन्त्रणा पठाएको छ भन्ने कुराहरू छ। यो भनेको कहिले हुनेवाला रहेछ? 2082 मा हुनेवाला रहेको छ भनेर यो बुझ्नु पर्यो है। ल भने दुबईमा सम्पन्न आइसिसी च्याम्पियनसिप ट्रफीमा कसले जित्यो च्याम्पियन ट्रफी भन्ने कुराहरू बुझ्नु होला। यो त सबैले जसले जसले क्रिकेट हेर्छ उसलाई थाहा छ साथीहरू, कसले जित्यो त भारतले जित्यो है। न्युजिल्यान्डलाई के गर्दा 4 विकेटले हराइले के गर्यो त भारतले जित्यो, यो कुराहरू छ है। कहाँ आयोजना भएको थियो? पाकिस्तानमा भनेर भन्छ। आयोजना कसले गरेको? पाकिस्तानले है, आयोजक राष्ट्रको रूपमा। अब विश्व बैङ्कले 2081 चैत्र 11 गते है सार्वजनिक गरेको नेपाल राष्ट्रिय आर्थिक परिदृश्य नेपालको आर्थिक वृद्धिको सम्भावना खोल्दै नामक प्रतिवेदन अनुसार नेपालको चरम गरिबी कतिमा झरेको भनेर भनेको छ। कति झर्यो भन्ने कुराहरू छ। यो भनेको कति रहेछ? 0.37 झर्यो यो चाहिँ है। यो कुराहरू भयो। यो भनेको कसले देखाएको हो त? यो बैङ्कले देखाएको, विश्व बैङ्कले देखाएको डाटा हो भनेर बुझ्नु पर्यो यो, ठिक छ। ल अब त्यसपछि अब आयो छैटौँ बिमस्टेक सम्मेलन कहिलेबाट सम्पन्न भइरहेको छ भनेपछि आजै भइरहेको छ अप्रिल 4 मा है। कहाँ हुँदैछ भनेर प्रश्न सोध्यो भने कहाँ हो त? ब्याङ्कक थाइल्यान्डमा यो भइरहेको छ भन्ने कुराहरू बुझ्नु पर्यो। कहाँ भइरहेको छ त? ब्याङ्कक थाइल्यान्डमा भइरहेछ भन्ने कुराहरू बुझ्नु होला साथीहरू है, ठिक छ। ल अनि त्यसपछि अर्को भनेको जुन करप्सन इन्डेक्समा हामी कहाँ छौँ त? भ्रष्टाचार सूचकाङ्कमा हामी कतिमा पर्छौँ भनेर भन्यो भने फेरि भ्रष्टाचार सूचकाङ्कमा अहिले 107औँ स्थानमा छौँ। अब केही समयपछि यही कुरा पनि चेन्ज भइसक्न सक्छ होइन। यो कुराहरू याद हुनु पर्यो तपाईँलाई, ठिक छ साथीहरू। ल है, ल जस्तै नेपाल कति स्थानमा? 107औँ स्थानमा छ भन्ने कुराहरू चाहिँ बुझ्नु पर्यो है। हाम्रो अहिलेको स्थिति सबभन्दा उच्च स्थानमा कुन छ भन्यो भने अघिल्लो स्थानमा भनेको हाम्रो डेनमार्क छ, भ्रष्टाचारमा सबभन्दा कम हुने भनेको है। यो हामी 107औँमा छौँ। मुख्य रूपमा सम्झिने भनेको यही नै हो है। के त 107, योभन्दा अगाडि 108मा थियौँ। ल अब नेपाल प्रहरीको 31औँ महानिरीक्षक नियुक्ति को भयो त भन्यो भने दीपक थापा भयो है। के भयो त? दीपक थापा। चैत्र 4 गते मन्त्री परिषदले के गरेको थियो त? निर्णय गरेको थियो भन्ने कुराहरू छ, ठिक छ। अब त्यसपछि प्रसिद्ध साहित्यकार लीलबहादुर छेत्रीको निधन भनेको छ, यो अन्य कुरा भयो 2081 फागुन 29 गते है। बद्री पहाडी समाजसेवी पुरस्कार 2081 कसलाई दियो भन्यो भने पूर्व राजदूत पदम सुन्दासलाई दियो है। अब नेपालमा पुतली गणना अभियान कहिले सञ्चालन हुने भनेर भन्छ। तेस्रो पुतली गणना 2025 3 देखि 31 सम्म है, मार्चको है, कति रहेछ? 3 देखि 31, यो कुराहरू छ। अब महामूर्ख उपाधि एकदमै महत्त्वपूर्ण सोधिरहने प्रश्न हो महामूर्ख उपाधि, त्यसैले मैले यहाँ रातो लगाइसकेको छु साथीहरू, यो हेर्नु पर्यो। महामूर्ख उपाधि कसले पायो भन्यो भने महामूर्ख उपाधि मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहलाई के दियो त? महामन्त्री उपाधि दियो, सरी महामूर्ख उपाधि दिएको छ।
यो कुराहरू सम्झिनु पर्यो है, ठिक छ। ल,
महामूर्ख भन्ने कस्तो हो सर?
उपाधि नै हो उहाँलाई, अब विभिन्न क्षेत्रमा गरिएको योगदान दिए बापत हो, अब महामूर्ख भएर दिए होइन कि उहाँलाई योगदान गरे बापत नै दिएको हो, ठिक छ। ल है, ल अन्यतिर पनि दिएको छ, उहाँ मूर्ख भएर चाहिँ दिएको होइन है, ठिक छ, उहाँलाई सम्मान गरेको हो। अब सन् 2027मा पुस्तकालय शिखर सम्मेलन कहाँ भइरहेछ भन्छ, 27मा नेपालमा भइरहेछ है, 25मा भारतमा, 26मा श्रीलङ्कामा, 27मा नेपालमा भनेर बुझ्नु पर्यो। यो नेपालसँग जोडिएको हुनाले बुझ्नु पर्यो। बुढा सुब्बा गोल्ड कप कसले जित्यो भनेर भन्छ, एनआरटी क्लबले जित्यो। यो पनि खेलकुद हो, अब राष्ट्रिय स्तरको भन्दा पनि अब एउटा फ्रेन्चाइज जस्तै नै हो होइन गोल्ड कप होइन, यो तपाईँको एनआरटीले बुढा सुब्बा गोल्ड कप अलि प्रसिद्ध नै हो, यो बुझ्नु पर्यो है। ल, अब त्यसपछि नेपालमा कति प्रकारका चराहरू छन् भन्यो भने यो पनि अब एकदम महत्त्वपूर्ण छ। नेपालमा चरा कति भन्यो भने है 8 9 8 छन्, कति रहेछन्? 8 9 8, 898वटा, कतिवटा? 898वटा छन्। यो कुरोहरू बुझ्नु पर्यो, यो याद पनि गर्नु पर्यो। र पछिल्लो थपिएको कुन हो भन्यो भने बैजनी बुङ्गे चरा है, बैजनी बुङ्गे चरा। अब यहाँ फोटो राखिदिँदा पनि हुन्थ्यो कि, अब तपाईँले हेर्नु होला साथीहरू है। 8 9 8वटा। अब त्यसपछि के रहेछ त भने 14औं दक्षिण एसियाली खेलकुद जुन साग छ अब है यो कहाँ हुनेवाला छ भनेर सोध्छ है, यो कुराहरू बुझ्ने। 14औं दक्षिण एसियाली खेलकुद जुन साग भइरहेको छ यो साग कहाँ भइरहेछ भनेर भन्यो भने यो कहाँ भइरहेको रहेछ त भनिरहँदाखेरि आफूले हेर्नु पनि पर्यो साथीहरू, यो कहाँ भइरहेको छ त भने 2026 जनवरी 23देखि 31सम्म कहाँ भयो त पाकिस्तानमा भयो भन्ने कुराहरू बुझ्नु पर्यो यो, ठिक छ। यो कुराहरू है कहाँ भइरहेछ? पाकिस्तान भनेर भन्छ। ल, यहाँ बाल अदालत भनेर राखेको छ, यो कुराहरू यो हेर्नु होला। अर्को भनेको ग्रामी अवार्ड। अब ग्रामी, हजुर
भएको छ कि हुने सर? भएको छ कि हुने?
कुन चाहिँ
त्यो हजुरले भन भनेको।
यो 26 वाला हुनेवाला छ, 26 भनेपछि त अहिले त 25मा छ छौँ त हामी त
हजुर भएको छ भन्नुभयो, त्यही भएर भइदिएछ र।
है।
सर, नेपालमा कतिवटा सार्क गेम्सहरू भइसक्यो अहिलेसम्म?
ल, अहिले चाहिँ नेपालमा 3वटा सम्पन्न भयो जस्तो लाग्छ नेपालमा चाहिँ है, यो हेर्नै पर्छ, 3वटा भयो जस्तो लाग्छ, एकचोटि हेर्नुहोस् न है। ल, साग गेम अहिले कम कमै कस्तो भन्दाखेरिमा यो साग गेम हुन पनि छोडेको थियो, अहिले भर्खर अब फेरि पाकिस्तानमा हुने भनेको छ। अब यो पनि हुन्छ नहुन्छ अनिश्चित हो यो पनि अब है, किनकि अब साउथ एसियन गेम हो, साउथ एसियन गेममा अब तपाईँहरूले देखिरहनु भएको छ सार्क त भएको छैन है अहिलेसम्म है, यो कुराहरू बुझ्ने। अब ग्रामी अवार्ड अर्को महत्त्वपूर्ण कुरा है, ग्रामी अवार्ड यो एकदमै धेरै सोध्छ है। यो ग्रामी अवार्डको कुराहरू गरिरहँदाखेरि कसले पायो भनेर भन्छ है, ग्रामी अवार्ड कसले पायो भनेर सोध्छ। ग्रामी अवार्डको कुराहरू कसले त केन्ड्रिक लेमार भनेर भन्छ, यो बुझ्नु पर्यो है। के छ त? केन्ड्रिक लेमार भनेर भन्छ। यो जुन केन्ड्रिक छ उहाँ चाहिँ अब कतिजनालाई साथीहरूलाई थाहा पनि होला, के हो त उहाँ चाहिँ एउटा ऱ्यापर पनि हुन् है। उहाँले चाहिँ के पाएको हुन् त, पाएका थिए भनेर भनिन्छ। यो कुराहरू यो याद गर्ने।
गीत गाएर पाएका हुन् सर?
हजुर
त्यही ऱ्यापर गीत गाएर गाएका हुन्, पाएका हुन्।
के भन्नुभयो?
त्यही ऱ्यापर गीत गाएर पाएका हुन् र भनेको।
ऱ्याप गीत नै गाएका हुन्, अब ऱ्याप गीत गाएर नै उहाँले पाएका हुन् है, यो कुराहरू छ। र केन्ड्रिकले पाए, कसले पायो त केन्ड्रिक, यो नाम याद गर्नु पर्यो, यो एकदमै महत्त्वपूर्ण साथीहरू है। र यो भयो। र उहाँको गीत कुन हो भनेर भन्छ not like अस, यो एकदम भाइरल गीत हो, यो सुन्नु पनि भएको होला, not like अस भन्ने सुन्नु भएको छ साथीहरू
नै सर, हेर्नु पर्ला, सुन्नु पर्ला।
है? यो सोधिरहन्छ, यो तपाईँहरूलाई यो कुराहरू याद गर्ने साथीहरू, ठिक छ। ल, not like अस गऱ्यो भने यो रिलमा भाइरल भइरहेको हुन्छ त, यो टिकटक सिकटक हेर्ने साथीहरूलाई थाहा होला यो है, बनाइरहेका हुन्छन् यसमा, यो भयो। अनि त्यसपछि अन्य त छँदैछन्, अब आर्टिस्ट कुन हो होइन?
सर, यो गीत
हजुर,
यो इङ्ग्लिसमै छ यो गीत।
अब ऱ्यापरै इङ्ग्लिस हो अनि नेपालीमा त गाउने कुरै भएन नि है, अमेरिकन ऱ्यापर हो है, यो भयो। ल ल ठिक छ। एल्बमको कुरा गऱ्यो भने काउबोय कार्टर भनेर भन्छ, यी पनि जे जे सबै ऱ्यापर नै हुन् है। ल, अब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य सङ्गठनबाट बाहिर निर्णय कसले गरे भने 2025 जनवरी 20 मा गरेका थिए। यो त छँदैछ, 25मा गरेका हुन्। तर महत्त्वपूर्ण कुरा उहाँले अर्को भनेको चाहिँ उहाँ कहिले भए है। केपी ओली कप कसले जित्यो भन्छ, मच्छिन्द्र क्लबले जित्यो, यो अलग छँदैछ है, अस्तिको भएको है। नेपालको फुटबलको को हुन् भन्यो भने अहिलेका हालका जुन के भन्छ प्रशिक्षकमा कुन आए, म्याट्रोस आएका थिइन् होइन। अहिलेको नयाँ प्रशिक्षक को हुन् भन्ने कुराहरू छ। अहिले तपाईँको स्टर्ट ल भन्ने हाम्रो क्रिकेटमा आएका छन् होइन। यो कुराहरू पनि केही समयको लागि महत्त्वपूर्ण छ, तर एक दुई महिना दुई तिन महिनापछि फरक पर्दैन त्यो है, याद नगर्दा पनि फरक परेन। बट खेलकुद याद गरिरहनु भएको छ भने याद गर्दा हुन्छ ती कुराहरू भने। अब अमेरिकाका 47औं नवनिर्वाचित प्रधानमन्त्री अर्थात् अमेरिका कति हो भन्यो भने 47 हुन् भनेर बुझ्नु पर्यो है। यो 47औं नवनिर्वाचित को हो त डोनाल्ड ट्रम्प हुन्, यो कुरा बुझ्नु पर्यो। यो कहिले रहेछ? 2025 जनवरी 20 मा नै छ यो कुराहरू है। र यसमा अब उनले एउटा त हालका कति हो भनेर सोध्छ र अर्को कुरो भनेको चाहिँ उहाँ कहिले निर्वाचित भए भन्ने कुरा पनि याद गर्नु पर्यो कि, किनभने विश्वकै अर्थतन्त्रका सबैभन्दा ठुला है तपाईँको के हो त भन्दाखेरिमा देशका प्रधानमन्त्री हुन्, प्रेसिडेन्ट हुन् भने यसको विषयमा त जानकारी हुनु पर्यो। र कति इलेक्ट्रोल मतले जिते भन्यो भने 312 मतले उहाँले जिते है। यो कुराहरू कहिलेकाहीँ सोध्न सक्छ, त्यसैले मैले यो अलि ठुलोमा राखिदिएको छु यहाँ बोल्ड गरेर, किनभने यस्ता कुराहरू सोध्छ है। र उहाँ चाहिँ यो पालिको यो जुन time person of the year पनि उहाँ नै हुन्। अब नयाँ पनि होला, अब घोषणा होला होइन, time person of the year पनि हुन्, यो कुरो पनि बुझ्नु पर्यो है। ल अब त्यसपछि गोरखापत्रमा 45 भाषामा समाचार प्रसारण हुन्छ भन्यो भने कति भाषामा? 45 भाषामा। त्यो 45औं भाषा कुन हो भन्यो भने 45औं भाषा भनेको बाम्बुले राई भनेर भन्छ। कुन रहेछ त? बाम्बुले राई भनेर यो कुराहरू बुझ्ने 2081 पुस 11 भनेर यसरी सम्झिनु होला है। यसमा थपियो। अब सोध्ने भनेको कहिले थपियो, यस्ता क्वेसन कहिले थपियो अलिक कम सोध्छ है, को हो भन्ने कुराहरू बढी सोध्छ। कुरो बुझिन्छ यो कुन हो भन्ने कुराहरू हो। यो भनेको कुन हो त? बाम्बले राई है। यो कसले के अरे यहाँ चाहिँ
सर, त्यो बाम्बोले रायो भने के हो फेरि भन्नु त।
बाम्बले राईले चाहिँ यो भाषा प्रसारण हुने भाषा 45 भाषामा प्रसारण हुन्छ तथा प्रकाशन हुन्छ, त्यसमध्ये कुन हो भन्ने कुराहरू हो। अब त्यसपछि यहाँ आयो रेडियो नेपालको कुराहरू गऱ्यो भने रेडियो नेपालमा कतिवटा भाषामा सार्वजनिक भएको छ भन्यो भने कति भाषामा समाचार प्रसारण हुने भनिरहँदाखेरि चाहिँ तपाईँको के रहेछ त? 25औं भाषा दनुवार भनेर सम्झिने। कुन भाषा? दनुवार, 25औं भाषाको रूपमा भनेर बुझ्नु पर्यो। यो कुराहरू छ। अब यसपछि अगाडि गरौँ है। नेपाल र चीन जुन सरकारबीच बीआरआई जुन सम्झौता छ, बीआरआई भनेको चाहिँ तपाईँको belt and road initiative BRI छ, वान बेल्ट वान रोड भनेर भन्छ। 2013बाट यसको अवधारणा आयो होइन, चीनबाट आएको थियो भने यसमा नेपालले जुन बीआरआई फ्रेमवर्कमा हस्ताक्षर कहिले गर्यो भनेर भन्छ। अब यो मिति नेपालीमा पनि महत्त्वपूर्ण छ र तपाईँको सन् जुन अङ्ग्रेजी डेट पनि महत्त्वपूर्ण छ, दुईटैमा सम्झिनु पर्यो। नेपालले यसमा हस्ताक्षर गरे कहिले भन्यो भने यसमा नेपालले हस्ताक्षर गरेको भनेको कहिले रहेछ? 2081 मङ्सिर तपाईँको कतिमा रहेछ त भन्यो भने 19 भन्छ, 8 महिना 19 गते, 8मा 1 जोड्यो 9 भन्यो भने यसरी पनि बुझ्न सकिन्छ 2024 डिसेम्बर 4मा है। यसरी के गर्यो त भन्दाखेरिमा हस्ताक्षर गरेको थियो र यसमा हस्ताक्षर सुरुवाती चरणमा 2017 सालमा नै यसमा तपाईँको नेपाल जुन अन्तर्गत जुन बीआरआई अन्तर्गत एक आपसी सहयोगको रूपमा साझेदारी रूपमा जुन साझेदारी पत्रमा हस्ताक्षर भइसकेको थियो 2017 सालमै। तर जुन फ्रेमवर्कमा हस्ताक्षर भन्यो भने फेरि कहिले हो त? यो भनेको हाम्रो अहिले मात्र भएको छ, भर्खरै मात्र 2081 मङ्सिर कहिले भयो त भन्यो भने हाम्रो 19 गते भयो र 10वटा परियोजनामा छनौट भएका थिए। यसमा चाहिँ कतिवटा त? 10वटा परियोजना छनौट भए है। कुन कुन परियोजना छनौट भए त त्यो फ्रेमवर्कमा भन्यो भने टोखा छहरे सुरुङमार्ग, हिल्सा सिमकोट सडक परियोजना, किमाथाङ्गा खादबारी सडक र पुल, डडेलधुरा स्थित अमरगढी सिटी हल लगायतका यी 10वटा चाहिँ समावेश गरेका थिए। हस्ताक्षर कहिले भयो भन्यो भने अघि नै पनि भन्यो कहिले त मङ्सिर 19 गते भनेपछि अब यो के त सिद्ध बाबा सुरुङ ब्रेक थ्रु भनेर भन्छ, त्यति बेलाको महत्त्वपूर्ण। अब बिस्तारै बिस्तारै यो समय बित्दै गयो भने यो त्यति सोधिनेवाला छैन, तैपनि अहिलेको लागि सम्झिनुहोस्। 2081 माघ 11 गते चाहिँ के भयो त भन्यो भने 10 11 भन्दा बुझ्न सकिन्छ के। 10 11मा के भयो त? 10 भनेको माघ महिना, 11 यो के हो त? सुडुङमार्ग बुटवल तालसेन जोड्ने सिद्ध बाबा सुडुङमार्गको ब्रेक थ्रु भयो भनेर बुझ्नु पर्यो यो कुराहरू भनेपछि। अनि त्यसै गरी नागढुङ्गा सिस्ने खोलाको पनि ब्रेक थ्रु भएको छ, 2.68 किलोमिटरको छ, जुन 2081 वैशाख 3 गते भएको थियो यो है। यसको लम्बाइ 2.6 किलोमिटर रहेको छ है। यो कुराहरू बुझ्नु पर्यो, ठिक छ। ल अब भनेको मुन्दुम ट्रेल भ्रमण वर्ष भनेर भन्छ क्या। मुन्दुम ट्रेल भ्रमण वर्षको कुराहरू गऱ्यो भने यो मुन्दुम ट्रेल भ्रमण वर्ष जुन छ है, यसमा चाहिँ जुन 2081 पुस 17 गते यो वर्ष घोषणा गरियो, 2025 भनेर भन्छ। र यो कुन कुन जिल्लामा फैलिएको छ भनेर सोध्न सक्छ है। समसामयिक भनेको मिति मात्र होइन, कुन कुन जिल्लामा फैलिएको छ भने खोटाङ, भोजपुर, सोलुखुम्बु र सङ्खुवासभा जिल्लामा फैलिएको छ। यहाँ देखिरहनु भएको छ कति सुन्दर छ होइन, यो हेर्नु भएको छ होला। अब यहाँ कति छ त भने चाहिँ अब अन्य कुरा त 107 किलोमिटर लामो छ, अन्य अन्य त भइहाल्यो। मुख्य भनेको यो कुराहरू याद गर्नु पर्यो है। ल कुन कुन जिल्ला भनेर सोध्न सक्छ। अब सम्पत्ति शुद्धिकरण निवारण दिवस भनेर भनेको छ। यो फर्स्ट टाइम मनाइयो सम्पत्ति शुद्धिकरण जुन निवारण दिवस कहिले मनाइयो, कहिले मनाइन्छ, एउटा कुरा त त्यो आफैमा महत्त्वपूर्ण भयो किनकि भर्खर बनाइएको छ। माघ 14 गते यसलाई मनाइन्छ। मन्त्री परिषदले पुस 16 गते निर्णय गरेको थियो र माघ 14बाट निर्णय गरेको तपाईँको मनाइने गरिन्छ। र सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस जुन 2081 जुन छ, यसको नारा के हो भनेर चाहिँ बढी सोध्छ है। वित्तीय क्रियाकलापमा पारदर्शिता, सम्पत्ति शुद्धिकरणमा प्रतिबद्धता भनेर भन्छ। के भन्दो रहेछ? वित्तीय क्रियाकलापमा पारदर्शिता है, यहाँ छ वित्तीय क्रियाकलापमा पारदर्शिता, सम्पत्ति शुद्धिकरण निवारणमा प्रतिबद्धता भनेर यो रहेको छ भन्ने कुराहरू बुझ्नु पर्यो। यो महत्त्वपूर्ण छ है। यस्ता कुराहरू मैले यहाँ बोल्ड गर्दैछु किन महत्त्वपूर्ण छ, यस्तै कुराहरू सोध्ने हो, यो नोट गर्नु पर्यो। अब त्यो मन्त्री परिषदले निर्णय कहिले गर्यो त्यो डज not matter, but है हेर्नुपर्ने कुरो भनेको कुन हो त? हाम्रो वित्तीय क्रियाकलापमा पारदर्शिता, सम्पत्ति शुद्धिकरणमा प्रतिबद्धता, नारा महत्त्वपूर्ण भयो। र अर्को भनेको हाम्रो के त? माघ 14 गते यो सम्पत्ति शुद्धिकरण है निवारण राष्ट्रिय दिवस मनाइन्छ है। अब त्यसपछि नेपालको पहिलो महिला राजदूत बिन्देश्वरी शाहको निधन सोधि पनि सक्यौँ। उहाँ हुनुहुन्छ है। यहाँ कहिले निधन भयो? 2081 पुस 18 गते। कहिले भइरहेछ? पुस 18 गते भएको छ। पुसको महिना कति महिना साथीहरू? 9 महिना, 9 दुना 18 है। कोशी प्रदेशको सातौं तहमा यो क्वेसन सोधिएको थियो है। कोशी प्रदेशको सातौं तहमा यो प्रश्न सोधिएको थियो त्यति बेलै। भनेपछि आफै बुझ्नुहोस् यो कति महत्त्वपूर्ण छ, याद हुनु पर्यो अहिलेको लागि चाहिँ है। ल
सर त अस्ति भएको आन्दोलनको राखिया छैन काठमाडौँमा भएको।
आन्दोलन प्राय जस्तो यस्तो जुन झडप कहिले भयो यस्ता कुराहरू जुन त्यति महत्त्वपूर्ण नहोला, मैले राखेन त्यसलाई चाहिँ है। राजावादी आन्दोलनको कुरा 15 गते भने अब त्यो कुरा त तपाईँहरूले जानेकै छ होइन।
हजुर।
अब सोध्यो भने पनि बट
सर।
हजुर
सर त्यो कर्फ्यू उस गरेको त्यो त उस होला नि, इम्पोर्टेन्ट होला नि सर। कति घन्टा उस गर कर्फ्यू के?
कुन चाहिँ कुन गरेको कर्फ्यू अब इम्पोर्टेन्ट त्यति भन्न मिल्दैन, त्यति इम्पोर्टेन्ट है। अब अलि ठुलो नै भयो हुन्थ्यो होला। अब त्यो आधी एक दिनको लागि 12 घन्टे त्यति महत्त्वपूर्ण भएन है। अब सोध्नु हजुर हजुर भन्नुहोस् त।
सर। सर, जुन चाहिँ यो यसमा जुन चाहिँ इङ्ग्लिसमा दिनेहरूको हुन्छ नि, इङ्ग्लिसमा, हजुर, इङ्ग्लिसमा दिनेहरूको चाहिँ यो वैशाख जेठमै हुन्छ कि डेट चाहिँ यो इङ्ग्लिस महिनामा हुन्छ सर?
क्वेसनहरू भनेको इङ्ग्लिस नेपाली दुइटै हुन्छ के तपाईँको क्वेसन?
हजुर। होइन, जुन चाहिँ, हजुर,
इङ्ग्लिसमै तपाईँले इङ्ग्लिस र नेपाली दुइटै त्यहीँ दिएको हुन्छ के। जेठ भने चाहिँ जेठै लेख्छ के उसले, त्यही हुन्छ
होइन होइन सर, जुन जुन चाहिँ इङ्ग्लिसमा दिँदा त जेठ त त्यो इङ्ग्लिस महिनामा त काउन्ट हुँदैन नि त, जेठ त कुन चाहिँ हुन्छ नि?
होइन। तपाईँले भन्नु खोज्नु भएको जस्तै उहाँको निधन कहिले भयो भनेर यहाँ यति राखेको छ होइन।
हजुर।
अनि यही क्वेसनलाई इङ्ग्लिसमा राख्यो भने अब यो कुन महिना हो भनेर सोध्यो भने जस्तै पुस महिनातिर मानौ अब जनवरी पर्छ भनेपछि जनवरी राख्छ कि भनेर भन्नुभयो भने होइन, त्यस्तो राख्दैन, त्यसरी कन्भर्ट गरेर राख्दैन, त्यसलाई नै राख्छ।
हजुर।
पुस पियुएसएच लाख्ला त्यसरी राख्न सक्छ, त्यो कन्भर्ट गर्दैन के यस्तो कुराहरू। कुरो बुझ्नुभयो? एउटालाई चाहिँ तपाईँको सनमा सोध्ने, अरूलाई बिर्को सोध्न हुँदैन है।
सेम हो, मात्र त्यसलाई इङ्ग्लिस र नेपालीमा मात्र हो है। अब यो भनेको नेपालका पहिला महिला हो नि, यो आफू पढ्ने। र अब नेपालको पर्यटक दशकको कुराहरू गरेको छ है। नेपाल सरकारले 2025 देखि 2035 सम्मको लागि पर्यटक दशक मनाउने भनेर तयारी गरेको छ है। र यो तयारी गरिसकेपछि पर्यटक दशकको कुराहरू यसमा दुई तीनवटा कुराहरू याद गर्नुपर्ने हुन्छ। जस्तै यहाँ राखेको छैन, आर्थिक सर्वेक्षणले के पनि भन्छ भने एउटा त पर्यटक दशक यो भयो है, यो कुराहरू। र अर्को कुरो भनेको चाहिँ तपाईँले याद गर्नुपर्ने नेपालमा पर्यटनहरूको औसत बसाइ कति छ, आर्थिक सर्वेक्षणले कति भन्छ। योभन्दा अघिल्लो आर्थिक सर्वेक्षणले 3.1 भन्थ्यो भने अहिलेकोले 13.1 भन्थ्यो भने अहिलेकोले कति भन्छ त 13.2 पर तपाईँको औसत बसाइ दिन रहेको छ। भनेपछि औसत खर्च कति छ भन्ने कुराहरू यो नोट गर्नु होला है, मैले यहाँ लेखिदिएको छु। यहाँ हेर्नुहोस् त, यहाँ अब यो माउसले त्यति लेखिँदैन। भनेपछि $41 चाहिँ प्रतिदिन खर्च छ, यो कुराहरू बुझ्नु पर्यो। यो कति रहेछ त 41 दिन, $41 प्रतिदिन खर्च र कति 13.2 भनेको दिन चाहिँ यिनीहरूको के रहेछ त बसाइ रहेछ भन्ने कुराहरू बुझ्नु पर्यो है। यो कुराहरू ध्यान दिनु होला है। ल यो कुराहरू अब फेरि अगाडि बढौँ साथीहरू, यस्तो कुराहरू सम्झिनु पर्यो। अब यसपछि त अन्य नेपालमा भ्रमण गर्ने आउने कति वृद्धि गर्ने त्यो अलिक कुरा छँदैछ है, यो सम्झिनु होला। मैले आर्थिक सर्वेक्षणका डाटाहरूमा पनि राख्ने गरेको छु, अब तपाईँहरूले पाउनु भएको छ कि छैन त्यो अलग कुरा हो। नेपाल पत्रकार महासङ्घको अध्यक्ष को छ भन्ने कुराहरू छ। नेपाल पत्रकार महासङ्घको अध्यक्ष अहिले पहिलो महिला पहिलो बनिन् है यो पत्रकार महासङ्घको निर्मला शर्मा, सञ्चारकर्मी निर्मला शर्मा बनिन् भन्न चाहिँ है। र महासङ्घको यो लामो इतिहासमा पहिलो महिला नेतृत्वमा आएको यो महासङ्घ, यो कुरा बुझ्नु होला है। ल अब फिफाको कुरा गरिरह्यो भने फिफाको कुरा गरे 2026मा विश्वकप आयोजक राष्ट्रहरू कुन हो भन्यो भने अमेरिका, मेक्सिको, क्यानाडा भन्यो भने यी तीनवटा राष्ट्र त 26मा छँदैछ। यो कहाँ हुनेवाला छ भनेर बारम्बार पटक कैयौँ पटक सोधिसकेको छ। अब नसोध्ला भन्न मिल्दैन, सोध्छ है, यो याद गर्नु पर्यो। यो कतिजना साथीहरूलाई फुटबलका फ्यानहरूलाई थाहा पनि छ यो है। ल अब त्यसपछि अन्य भनेको अब 30मा कहाँ हुनेवाला छ त, 26मा त त्यहाँ भयो, अब 30मा कहाँ हुनेवाला छ भन्यो भने 26मा 30मा 26मा यहाँ 30मा भनेपछि 30मा भनेको तीनवटा महादेशमा हुनेवाला छ है। तीनवटा महादेशको 6वटा राष्ट्रमा भन्यो भने युरोपमा स्पेन र पोर्चुगलमा हुनेवाला छ है। कहाँ हुनेवाला छ? पोर्चुगलमा हुनेवाला छ। अर्को भनेको अफ्रिकामा मोरक्कोमा हुनेवाला छ। दक्षिण अमेरिकामा अर्जेन्टिना, उरुग्वे र पाराग्वेमा हुनेवाला छ भन्यो भने यो ठाउँहरूमा हुनेवाला छ भन्यो भने अब 34को चाहिँ कहाँ हुने, 26, 30, 34 भन्यो भने अब 34को कहाँ हुने भने साउदी अरेबियामा हुनेवाला छ, जहाँ रोनाल्डो अहिले खेलिरहेको छ। कतिजनालाई थाहा पनि छ होला, रोनाल्डोका फ्यानहरू पनि हुनुहुन्छ होला यहाँ है साथीहरू, ठिक छ। ल त्यो कुराहरू बुझ्नु पर्यो है। ल ठिक छ। ल
34मा लेखे है साउदी अरबीमा त होइन र?
34मा साउदी अरेबियामा हुनेवाला छ।
अनि हजुरले 30मा भन्नु थियो त्यस्तै सुन्नु।
30मा भनेको 30मा होइन नि, 30मा त तीनवटा महादेशमा हुने, 26मा अमेरिका, मेक्सिको, क्यानाडामा हुने है। 34मा 34 लास्टको 30 बुझ्नु भयो क्या हो, 34।
हजुर सर, मैले त्यही होइन, हजुरले भन्दा त्यही भनेको यहाँ त 34 लेखेको छ।
ए है 34 है, 34 नै हो। 30 त 30 उच्चारण भइरहेकै छैन है, अगाडि 34 है। ल यो कुराहरू सम्झिनु पर्यो। भनेपछि अब नेपाल सरकारले वाणिज्य नीति कहिले ल्यायो त्यो अन्य कुरा छँदैछ, 2081 पुस 16 गते है। नेपाल राष्ट्र बैङ्कको वित्तीय तथा खाता खोल्नका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य कहिले गर्यो, 2081 माघ 1 गते है। भने अब आयो खोखो विश्वकप, खोखो वर्ल्ड कप। यो खोखो वर्ल्ड कप हामी सबै साथीहरूलाई थाहा छ, कहीँ खोखो कतिजना साथीहरूलाई थाहा पनि थिएन होला खोखो कसरी खेलिन्छ। यही वर्ल्ड कपमा हामी फाइनल पुगिसकेपछि थाहा भयो होला है, यो कुराहरू छ। खोखो वर्ल्ड कपमा हामी फाइनल पुगेको थियो, नेपाल टिम महिला र पुरुष दुइटै टिम उपविजेता भयो। भारतको पनि महिला र पुरुष दुइटै टिम तपाईँको फाइनल पुगेको थियो, दुइटै टिमले भारतसँग हार्यो, भारत दुइटैमा विजेता, नेपाल दुइटैमा उपविजेता भएको थियो भनेर बुझ्नु पर्यो है। ल यो कुराहरू हेर्नु पर्यो साथीहरू। अब त्यसपछि 10औं राष्ट्रिय खेलकुद कहाँ हुन गइरहेछ भन्यो भने पहिलो कुरो त कर्णाली प्रदेशमा हुन गइरहेको छ। यहाँ टक्कै यहाँ लेखिदिएको छ। अहिभन्दा अघिल्लो पालि भनेको गण्डकीको पोखरामा भएको थियो भने यो अब कहाँ भइरहेछ त हाम्रो कर्णालीमा भइरहेको छ। रातो पाण्डाको यो तपाईँको जुन मस्कट के को छ भन्यो भने यो भयो। यो कुराहरू याद गर्ने है। र कहिले त भने 2082 जेठ है, जेठ 3 देखि 10 सम्म भइरहेको छ है। 2082 जेठ 3 देखि 10 सम्म भइरहेछ। कर्णाली प्रदेशको वीरेन्द्रनगर सुर्खेतमा यो सम्पन्न भइरहेछ। यो विभिन्न समयमा यसको मिति थपिँदा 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 यहाँ पुग्या हो। यो कुराहरू हेर्नु पर्यो। अब यो कहिले थप्यो के थप्यो भन्ने कुरो परेन, कहिले भइरहेको छ भन्ने कुराहरू चाहिँ बुझ्नु पर्यो। ल अब कति खेल समावेश हुने भन्ने कुराहरू अगाडि त 35 भनेको थियो, अब कति हुन्छ यो कुराहरू है। अहिले यति बुझ्नुहोस् कि कहाँ भइरहेको छ र कहिले हुनेवाला छ। 2082 जेठ 3 देखि 10 सम्म हुन गइरहेको छ। योभन्दा 9 अघिल्लो पालि भएको चाहिँ गयो त हाम्रो गण्डकी प्रदेशमा भएको थियो है। ल अब त्यसपछि अब यो भइसक्यो भने नारा होला, विजेता होलान् होइन, यसरी यो छ, यो सबै जान्नुपर्ने हुन्छ। अब यो त पुरानो भइसकेको छ है, समसामयिकको लागि भन्यो भने अब नयाँ आउँछ, चिन्ता नगर्नुहोस् साथी। अब त्यसपछि हामी जाउँ ब्रिक्स है। ब्रिक्स समिट भनेर भन्छ। ब्रिक्स समिट भनेको चाहिँ विश्वका उदयमान अर्थतन्त्रहरू जुन छन् तिनीहरूको चाहिँ के हो त भन्दाखेरिमा एउटा सङ्गठन हो होइन, साझेदार भएको राष्ट्रहरू भएको एउटा सङ्गठन हो। अब यसमा चाहिँ यसको सम्मेलन कहाँ भयो भन्ने कुरा महत्त्वपूर्ण हो के। 24मा यसको सम्मेलन कहाँ भएको? हाम्रो रसियामा भएको भनेर बुझ्नु पर्यो। कहाँ भयो त? रसियामा। अब रसियामा भएको जुन सम्मेलन छ यसको कुरा 2009मा यसको स्थापना भएको थियो। अब यसमा कतिवटा राष्ट्र छन् भन्ने कुराहरू अर्को महत्त्वपूर्ण छ है, यो कुराहरू याद गर्नु पर्यो। पनि छ सर भन्नु चेन्ज भइसक्यो, मैले अघिल्लो पालि यही राखेको थिएँ, अहिले चेन्ज गरिसकेँ है। मेरो पुरानो नोटमा यही नै छ, अहिले चेन्ज भएर फेरि थपेको कुरो बुझ्नु, जेठ पुऱ्याइसक्यो के साथीहरू, टाइम टाइममा चेन्ज हुँदा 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 त्यहाँ पुगिसक्यो है। ठिक छ। ल 23 देखि 30 पनि थियो निर्धारण गरेको थप्ने।
के भन्नु अरे सर?
यो जुन कमेन्ट गर्नुभएको छ कि सरले साथीहरूले 2081 चैत्र 23 देखि 30 पनि छ भन्ने भन्नुभएको छ, जुन 9 10औं राष्ट्रिय खेलकुद हुने भनेर भन्नुभएको होला। थियो कुनै बेला त्यो निर्धारण गरेको थियो त्यहाँदेखि त्यहाँसम्म सञ्चालन हुने भनेर, तर फेरि त्यसको के गर्यो त सारियो त्यसलाई, र सारिसकेपछि फेरि कहाँ पुर्यायो त जेठ पुर्याइयो। कुरो बुझ्नुभयो?
हजुर।
अब ब्रिक्सको कुराहरू छ, अघि नै पनि भनेको कि पोलिटिकल तथा इकोनोमिकल एउटा के हो त भन्दाखेरि उद्देश्यका साथ स्थापना गरेको सङ्गठन हो। यसमा कतिवटा राष्ट्र छन् भनेर सोध्छ, अहिले 10वटा राष्ट्रहरू छन्। अब सुरुवाती चरणमा यसमा 4वटा थियो 2009तिर यसको स्थापना भइरहँदाखेरि BRIC अर्थात् ब्रिक भन्छ होइन, ब्राजिल, इन्डिया, रुस होइन, चाइना भनेपछि एस थप्यो भनेपछि साउथ अफ्रिका थप्यो, 5वटा पुग्यो, ब्रिक्स बन्यो। अनि अहिले थपिएका भनेको यो 5वटा है, EEU होइन भनेको इजिप्ट, इथोपिया, इरान र UAE यो थप्यो। र अहिले अन्तिम रूपमा एक्लै थपिएको भनेको 2025 जनवरी 6मा इन्डोनेसिया थपिसकेपछि अहिले यसमा 10वटा राष्ट्र के छन् त रहेका छन्। यो कुराहरू बुझ्नु पर्यो भने अब यो अहिलेको सम्मेलन 2024 को सम्मेलन त रसियामा भयो भने 25 को सम्मेलन कहाँ हुन गइरहेको छ भने 25 को ब्राजिलको रियो दी जेनेरियो सहरमा यो हुन गइरहेको छ भन्ने कुराहरू बुझ्नु पर्यो। ब्रिक्सको अब हुने 25मा कहाँ भइरहेको छ आउँदो अर्थात् 17औं सम्मेलन कहाँ हुनेवाला छ भन्यो भने त्यो भनेको ब्राजिलको रियो दी जेनेरियोमा भनेर यो याद गर्नु पर्यो। र विश्वकै धनी राष्ट्रहरूको समूह G20 को सम्मेलन कहाँ हुनेवाला छ त G20, त्यहाँ भनेको ब्रिक्स हो है साथीहरू। G20 G7 छ, अब बुझ्ने त्यो कुराहरू है। अब G20 कहाँ छ त साउथ अफ्रिकामा हुनेवाला छ, यहाँ 25 देखिरहनु भएको छ, साउथ अफ्रिकामा हुनेवाला छ, यो कुरो त बुझियो होइन। 24 को ब्राजिलमा हुनेवाला भयो, यो कुराहरू सम्झिनु पर्यो होइन। अब यसमा कतिवटा राष्ट्र छन् सहभागी भन्यो भने G20मा चाहिँ 19वटा देश, एउटा युरोपियन नेसन, युरोपियन युनियन गरेर 20वटा सदस्य छन् है। 19 देश, एउटा सङ्गठन, 20वटा सदस्य यसमा रहेका छन् भनेर बुझ्नु पर्यो यसमा चाहिँ है। ल अब सम्मेलन चाहिँ कहाँ हुन्छ? साउथ दक्षिण एसियाको एकमात्र राष्ट्र भनेको भारत हो। दक्षिण एसियाको एकमात्र राष्ट्र G20मा पर्ने कुन हो त भारत भनेर बुझ्ने। अब G20 पछि G7 भनेर भन्छ। G7 भनेको विश्वका उदयमान अर्थतन्त्र, ठुला अर्थतन्त्र राष्ट्रहरू हुन् है। G7 पनि जस्तै अमेरिका, बेलायत, क्यानाडा, इटाली, जापान अनि तपाईँको जर्मनी र फ्रान्स भन्यो भने ABC IJ है। ABC भनेको एबिसी आइजा, आइजा भनेको आईबाट इटाली, जेबाट जापान, जिएफ एबिसी, एबिसी भनेको समवन जो पनि हुनसक्छ, एबिसी आइजा जिएफ भने जस्तो कि आइजे जिएफ है। ल यसरी एबिसी आइजे जिएफ जिएफ यसरी याद गर्ने है। सातवटा राष्ट्र कुन पर्छ कुन पर्दैन भनेर सोध्छ, यो कुराहरू सम्झिनु पर्यो है। ल कहाँ भएको रहेछ 24को शिखर सम्मेलन? हाम्रो इटलीमा भएको रहेछ है। अब 25को कहाँ हुने त? 25को कहाँ हुनेवाला छ त? क्यानाडामा हुनेवाला छ। 25 कहाँ हुनेवाला छ? क्यानाडामा हुनेवाला छ भनेर बुझ्ने, यो याद गर्नु पर्यो है। राष्ट्र पनि सोध्छ है यहाँबाट कुन कुन राष्ट्र हो भनेर, त्यही भएर यहाँ मैले यसरी राखिदिएको, यो किन सोध्छ त्यही भएर राखेको। अब त्यसपछि हाम्रो नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने राष्ट्र 183 राष्ट्र कुन हो भन्छ? किरिबाटी हो। 2024 जुलाई 18मा नेपालसँग दौत्य सम्बन्ध कायम गर्यो, 2024 जुलाई 18, यो याद गरौँ है साथीहरू, जुलाई 18 है। जुलाई भनेको कति महिना हो साथीहरू भन्नु त?
जुलाई भने असार।
कति हौ पर्यो त्यो नेपाली भने होइन हजुर?
सातौँ।
सात हो।
सात हो। सातमा एक जोड्यो भने कति हुन्छ? 8, ए 18, जुलाई 18 है। ठिक छ, ए यो याद गर्न सकिन्छ यसरी।
सर यो दौत्य सम्बन्ध भने चाहिँ के हो?
कूटनीतिक सम्बन्ध परराष्ट्र नीतिसँग जोडिएको फ्रेन्डसिप रिलेसन दुई राष्ट्र बिचको है। दौत्यको अर्थ के हो त?
डिप्लोमेटिक रिलेसन।
दौत्य, तिमी मेरो दौतारी बनिदेऊ भनेको के त? साथी बनिदेऊ भनेको हो के, फ्रेन्डसिप रिलेसन है।
ए त्यो डिप्लोमेटिक रिलेसनै भन्ने।
अँ त्यही नै, त्यही भित्रै नै पर्यो। ल ल आज यति नै गरौँ साथीहरू, के छ अर्को क्लास छ कि तपाईँहरूको?
छ सर।
छ सर।
ल आज यति नै गरौँ साथीहरू। अनि यहाँबाट दौत्य सम्बन्धबाट धेरै प्रश्न सोध्छ है तपाईँको, परराष्ट्र सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्धबाट है। यो कन्टिनेन्ट अनुसारको पहिलो कुन हो, सार्कको पहिलो कुन हो, अन्तिम कुन हो, यिनीहरूको मिति पनि सोध्छ होइन। यहाँबाट प्रश्न सोध्छ, प्रशस्त क्वेसन सोध्छ, समसामयिक बाहेकबाट पनि सोधिरहेको हुन्छ, यो कुराहरू बुझ्नु होला। ल आज यति नै गरौँ साथीहरू, धन्यवाद सबैजना साथीहरूलाई। Good night.
sir यो नोट चाहिँ पठाइदिनु न है।
हुन्छ हुन्छ, ल हस्।
पठाइदिनु न।
सर, भस्टियारमा पहिलो स्थानमा कुन छ भन्नुभयो?